सबैभन्दा पहिले यो शहीदको भूमिमा, यो क्रान्ति भूमिमा म नेपालका ती महान सपुतहरू जसले लोकतन्त्रको लागि आफ्नो प्राणको आहुति दिएका छन्, निर्मम हत्याको शिकार बनेका छन्, तिनीहरू सबैको आत्माको शान्तिको कामना गर्दछु। तिनीहरू सबैप्रति श्रद्धा सुमन अर्पण गर्दछु र तिनका सम्पूर्ण परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। नेपाली कांग्रेस पार्टीको तर्फबाट, म आफ्नै व्यक्तिगत तर्फबाट पनि म सम्पूर्ण शहीद परिवारलाई अभिनन्दन गर्दछु। आज म तपाईहरू सबैलाई अभिनन्दन गर्न आएको छु। मधेसका दिदीबहिनी दाजुभाइहरूलाई अभिनन्दन गर्न आएको छु। मधेससँग एउटा संवादको अभियानलाई अगाडि बढाउन म यहाँ फेरि आएको छु। मैले केही समय अगाडि पनि मधेस संवाद भनेर एउटा अभियान तराईका जिल्लाहरूमा सञ्चालन गराएको थिएँ। बिचैमा त्यो अधुरो थियो, अब म त्यसलाई पुरा गर्न चाहन्छु। मधेस पहाड हिमाल आज हाम्रो बीचमा एउटा यति सुन्दर संयोजन छ। यो सुन्दर संयोजनमा कता कता संवादको कमी भएको अनुभव भइरहेको छ। यो संवादको कमी आजको राजनीतिले भन्दा, लोकतन्त्र पछिको राजनीतिले भन्दा, लोकतन्त्र भन्दा पहिलेको सामन्ती युगको राजनीतिले, अधिनायकवादी युगको राजनीतिले, यो हुकुमी शासनको, राणा शासनको जमानाको राजनीतिले तराई मधेस पहाड हिमाल काठमाडौँ भ्यालीलाई बेग्ला बेग्लै हेर्ने दृष्टि बनाएको थियो। काठमाडौँमा बस्नेहरूले पहाडकालाई पहाडिया खैँचा भन्ने, तराईकालाई मर्स्या भन्ने, यसरी एक अर्कालाई अपहेलना गर्ने एउटा सामन्ती समाज, एउटा सामन्ती संस्कार, एउटा विभेदकारी संस्कार यो सामन्ती युगको उपज थियो। यो हुकुमी शासनको जमानाको उपज थियो। यो निरङ्कुशताको उपज थियो। त्यसको ह्याङओभर अझै गइसकेको छैन। आज त्यसबाट नेपाललाई मुक्त गराउनु छ। म आज तपाईहरूसँग दुई तीनवटा कुराहरू मात्र भन्छु। साथीहरू, एकछिन अलिकति संयम राख्नुहोला। म दुई तीनवटा कुरा मात्र तपाईहरूसँग राख्न चाहन्छु। सबैभन्दा पहिले म के भन्न चाहन्छु भने आजको सरकारले जनताको आवश्यकता बुझ्न सकेको छैन। आजको सरकारले नेपालको प्राथमिकता बुझ्न सकेको छैन। आजको सरकारले नेपालमा शान्ति सुव्यवस्था दिन सकेको छैन। आजको सरकारले नेपालमा सुशासन दिन सकेको छैन। आजको सरकारले नेपालको विकास समृद्धिलाई अघि बढाउन सकेको छैन। यो देशको समृद्धि अगाडि बढाउन सकिन्छ। यो मुलुकमा कृषि क्रान्ति गरेर, यो मुलुकमा पर्यटनको विस्तार गरेर, यो मुलुकमा ऊर्जा शक्तिको विकास गरेर आज नेपालसँग जुन क्षमता छ, आज नेपाल तराईको भूमि, हामी तराईको भूमिको अन्न उब्जेको खाएर पहाडलाई बचाएका छौँ। अब पहाडको पानीलाई प्रयोग गरेर तराईलाई, मधेसलाई हामी धनी बनाउन चाहन्छौँ। म के भन्न चाहन्छु भने आज जो जलस्रोतबाट आज जो विद्युत ऊर्जा उत्पादन हुन्छ, यो एउटै चाहिने अरुण थरको आम्दानी, एउटै अरुण थरको आम्दानी हाम्रा 8वटा मधेसका जिल्लाको आम्दानी भन्दा डबल बढी हुन्छ। त्यो आम्दानी अब हामीले सबैको हिस्सेदारीमा ल्याउनु पर्छ। पहाडको बिजुलीको आम्दानी मधेसका जनताले उपभोग गर्ने व्यवस्था कायम गर्नुपर्छ। आज चाहे बुढी गण्डकी होस्, चाहे कर्णाली होस्, चाहे त्यो चाहिने कोशी होस्, यी सारा नदीहरूबाट जुन खरबौं खरब आम्दानी हुनेवाला छ, त्यो आम्दानीको सेयर तराईका जनताले, मधेसका जनताले पनि पाउने व्यवस्था कायम गर्नुपर्छ। तराईको अन्नले पहाड बाँच्ने र चाहिने पहाडको चाहिने विद्युतको पैसाले तराईका मान्छे धनी बन्ने व्यवस्था आज नेपाललाई ल्याउन परेको छ। म त्यो कुरा भन्न तपाईसँग आएको छु। नेपाल यति सुन्दर छ, यो सुन्दरता केवल पहाडले मात्र बनाएको छैन, केवल हिमालले मात्र बनाएको छैन। हिमाल, पहाड र तराई यो तिनटाको नागबेली, यो तिनटाको तह, यसले चाहिँ नेपाललाई सुन्दर बनाएको छ। तराईको समथर भूमिको उब्जाउ क्षमता, आज पहाडको हरियाली र हिमालको चाहिने त्यो सुन्दरता, आज यो दुनियाँमा नेपाल बेमिसाल छ। म एकपटक अस्ति ताका युरोप गएको थिएँ। मैले युरोप घुमिसकेपछि सबैभन्दा सुन्दर देश स्विजरल्यान्डको पनि भ्रमण गरेपछि मैले के भने सुन्दर रहेछ युरोप त धेरै सुन्दर रहेछ, स्विजरल्यान्ड पनि सुन्दर रहेछ, तर यो सुन्दरता मान्छेले बनाएको सुन्दरता, तर हामी नेपालीसँग प्रकृतिले बनाएको सुन्दरता छ। तपाईहरूसँग आज म भन्छु, आज यो चाहिँ युरोपसँग हामीसँग जे छ त्यो छैन। हामीसँग झलझलाउँदो हिमाल छ, युरोपसँग छैन। हामीसँग उर्लेर बग्ने नदी छन्, आज चाहिँ युरोपसँग त्यो छैन। हामीसँग यत्रो उच्च बायोडाइभर्सिटी र जडीबुटी दिने अग्ला पहाडहरू छन्, आज युरोपसँग त्यो छैन। यो प्रकृतिको यत्रो छटा आज हिमाल पहाड तराईको जुन सुन्दरता मिलेको छ त्यो सुन्दरता आज युरोपसँग छैन। त्यसकारण नेपाल आफैमा प्रकृतिले सिँगारेको देश हो। तिनटा प्रदेश मिलेर, हिमाल पहाड तराई मिलेर सुन्दर बनेको देश हो र यी तिनटै मिलेर नेपाल सम्पन्न बन्छ, समृद्ध बन्छ। एक अर्कामा पारस्परिकता, हिमाल पहाड तराई मधेसको पारस्परिकताबाट नेपालको सम्पन्नता, नेपालको समृद्धि अगाडि बढ्छ, नेपाली जनताको खुसियाली अगाडि बढ्छ। समृद्ध नेपाल खुसी नेपाली भन्ने नारा तब मात्र साकार हुन्छ। म भन्न फेरि पनि चाहन्छु, आज जो बुढी गण्डकीमा बिजुली निस्कन्छ, जो अरू ठाउँमा बिजुली निस्कँदैछ, जो अरू नदी नालाहरूमा अहिले कर्णाली कोशीमा जो विद्युत शक्ति निस्कन्छ त्यसको सम्पत्ति वास्तवमा जस्तो अरबहरूसँग अहिले तेलको सम्पत्तिले आफ्ना जनतालाई सारा घर घरमा पैसा बाँडेर सबैलाई धनी बनाइदिएका छन्। हामीले पनि यो सम्पत्तिलाई हामी सबै जनताको सेयरमा ल्याएर सबै जनता धनी बनाउन सक्छौँ। त्यसकारण हिमाल तराईको भूमिबाट पहाडको अन्न, पहाडका मान्छेले अन्न प्राप्त गर्छन् भने पहाडको भूमिबाट, पहाडको पानीबाट तराईको जनताले पनि अब चाहिँ यहाँ आम्दानी प्राप्त गर्दछन्। प्राप्त गर्ने व्यवस्था हामी ल्याउन चाहन्छौँ। नेपाली कांग्रेस त्यसको लागि लड्न चाहन्छ। र म भन्न चाहन्छु, आज केपी ओली पानी जहाजको कुरा गरिरहेका छन्। म भन्छु, तराईको जनतालाई पानी चाहिएको छ, कमला कोशी डाइभर्सन चाहिएको छ, यहाँ सुनकोशी त्यो चाहिने यहाँ के अरे मरिन डाइभर्सन चाहिएको छ। यदि कोशीका ती भङ्गालाहरूलाई डाइभर्ट गरेर हामीले ल्याउन सक्यौँ भने सप्तरी, सिराहा, सुनसरी, यो धनुषा, महोत्तरी, सर्लाही यो सम्पूर्ण चाहिने आज हामी चाहिँ सिंचित गराएर यो उर्वर शक्ति हामी यहाँ कृषि क्रान्ति गर्न सक्दछौँ। त्यसकारण कृषि क्रान्ति गरेर किसानको जीवनमा नयाँ परिवर्तन ल्याउने, नेपाली कांग्रेसको उद्देश्य हो र यो चाहिँ पहाड हिमाल तराईको सम्पूर्ण सम्पदालाई पारस्परिक रूपमा एक अर्कामा सेयर गरेर बाँडेर त्यसलाई चाहिँ सबैलाई एकैचोटि धनी बनाउने, सबै जनतालाई एकैचोटि सम्पन्न बनाउने हाम्रो लक्ष्य हो। त्यसो भएको हुनाले म तपाईँहरूलाई यो के भन्न चाहन्छु भने आज हामीले यो नदीको नियन्त्रण अर्को समस्या छ। नदी नियन्त्रण गरेर बस्ती विकास गर्ने अर्को योजना चाहिएको छ। यहाँ चुरे संरक्षण गरेर चुरेबाट आएको बाढी रोकेर त्यो तराईलाई बचाउने अर्को चाहिँ आज हाम्रो चुनौती छ। हामी नदी नियन्त्रण, हामी पानीको उपयोग, पानीको सदुपयोग गरेर, हामी नदी नियन्त्रण गरेर, हामी चुरे संरक्षण गरेर मधेसको रक्षा गर्न चाहन्छौँ। मधेसका गाउँ र खेतहरूको हामी संरक्षण गर्न चाहन्छौँ। त्यसको लागि मधेसका ती चाहिँ खोलाहरू जो भरिएका छन् बालुवा र गिटीले गेगरले, तिनबाट गेगर निकालेर हामी हाम्रा चक्ला बस्तीहरू, आधुनिक बस्तीहरू, अत्यन्त चाहिँ आधुनिकतम सुविधायुक्त बस्तीहरूको निर्माण हामी गर्न चाहन्छौँ, उच्च टाढी बनाएर। अनि यहाँको जनजीवनमा यहाँ कृषि क्रान्तिसँगै बसोबासको पनि नयाँ परिवर्तन ल्याएर यो आवासको एउटा नयाँ प्रबन्ध गरेर यहाँको जीवनलाई सुखी र चाहिँ अत्यन्त सभ्य बनाउने यो हामीसँग योजना छ। तर अहिलेको कम्युनिस्ट सरकार केवल चाहिँ सत्ता आफ्नो हातमा ल्याउने, आफ्नै हात जगन्नाथ मात्र यिनीहरूले गरिरहेका छन्। सत्तालाई आफ्नो हातमा कब्जामा लिएर सत्तालाई सम्पूर्ण रूपले केन्द्रीकरण गरेर सङ्घीयताको विपरीत आचरण यिनीहरूले गरेका छन्। र म भन्न चाहन्छु, तराई मधेसका जो पार्टी राजपा र चाहिँ यो फोरम, यो समाजवादी फोरम पार्टीहरू, उपेन्द्र यादवजीहरू, महन्त ठाकुरजीहरूका जो पार्टीहरू छन्, उहाँहरूले यत्रो नारा लगाउनु भयो कि चाहिँ केपी ओलीसँग यत्रो बहस गर्नुभयो, यत्रो गाली गलोज भयो, तर आज केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै उहाँहरूले चाहिँ यो हामीले लगेको संशोधन, संविधान संशोधनको कुरालाई छोडेर त्यो संविधान संशोधन बिना नै केपी ओलीको सरकारलाई, कम्युनिस्टको सरकारलाई दुई तिहाई दिन पुग्नुभयो। संविधान संशोधनको प्रस्तावको कुरा गर्ने, त्यो संशोधन नगरिकन त्यो सरकारलाई समर्थन गर्न यो राजपा र चाहिँ यो चाहिँ फोरम गयो कि गएन? यी नेताहरूको नियत के हो? यी नेताहरूको सिद्धान्त के हो? अडान के हो? मधेसको जनताको हितको लागि कुनै पनि कुरा उहाँहरूले सोचेको मैले देखेको छैन। मधेसलाई के चाहिएको छ, के कुराको लागि लड्न पर्ने हो, त्यो कुरा छैन। केवल उहाँहरूलाई चाहिएको कुर्सी रहेछ, केवल सत्ता रहेछ, मन्त्री पद रहेछ। त्यसको लागि उहाँहरूले चाहिने आज सबै छोडेर, आफ्नो अडान छोडेर यो सरकारलाई समर्थन गर्न पुग्नुभयो। उहाँहरू हामीसँग रहन पर्थ्यो, हामीसँग अपोजिसनमा रहेर लड्न पर्थ्यो, तर उहाँहरूले त्यो लडाइँ लड्नु भएन र उहाँहरूले आफ्नो अडान छोडेर कुर्सीको लागि त्योसँग जानुभएको अहिले स्पष्ट देखिएको छ। त्यसो भएको हुनाले मधेसको जनताको हित, मधेसी जनताको हकको लागि उहाँहरू लडेको देखिएन। मधेसी जनतालाई प्रयोग गरेर उत्तेजनामा ल्याएर अनि आफ्नो सत्ता स्वार्थ पुरा गर्ने यो नियत उहाँहरूको देखिएको छ। यहाँको जनताको सेन्टिमेन्टलाई ब्ल्याकमेलिङ गरेर, यो भन्छ सेन्टिमेन्टल ब्ल्याकमेलिङ, त्यो गरेर अनि सत्ता प्राप्ति, सत्ताको भर्याङमा चढ्ने, त्योभन्दा बाहेक अरू कुनै पनि नियत उहाँहरूको हामीले देखेनौँ। उहाँहरू आफ्नो सिद्धान्तमा कहिल्यै अडिनु भएन। अहिले भर्खरै पूर्व मन्त्रीले भन्नुभयो, नेपाली कांग्रेसले राजासँग माग गर्यो संसद पुनर्स्थापना होस् भनेर माग गर्यो। जबसम्म संसद पुनर्स्थापना भएन, कांग्रेसलाई मन्त्री अफर गर्दा, प्रधानमन्त्री अफर गर्दा कांग्रेसले स्वीकार गरेन। कांग्रेस आफ्नो अडानमा।